यो नेपाली काङ्ग्रेस पार्टी हो, कम्युनिस्ट पार्टी जस्तो उत्तराधिकारी घोषणा गरेर जाने पार्टी होइन यो। कोरियामा किम इल सुङले गरे जस्तो होइन, चिनमा जस्तो होइन। यो त आम रूपमा जनताका बिचमा जाने हो, जनताका बिचमा आफ्नो औचित्य र आवश्यकता स्थापित गरेर नेतृत्वमा आउने हो। त्यस्तो अवस्थामा सिनियर सिनियर नेताहरूलाई पछाडि पारेर युवा आएको पनि पार्टीमा देखिएको छ। जल्दो बल्दो भरभराउँदो युवालाई पछाडि पारेर वृद्धहरू आएको पनि देखिएको छ। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्ने हो भने, पर्वत जिल्लाको कुरा गर्नुहुन्छ भने अवसर दिने हो नेतृत्वका लागि। तपाईँले चाहिँ 74 सालको स्थानीय तहको चुनाव गर्नुभयो भने हामी सबै युवाहरूलाई चाहिँ टिकट पाएका थिए, सबै युवाले टिकट पाएका थिए। जलजलामा युवाले जित्नु भएको थियो, कुसुमामा युवाले जित्नु भएको थियो, पैयुमा अब खगेनजीलाई अलिकति वयस्क भनौँ उहाँले जित्नु भएको थियो। अरू हारेका पनि युवै हुनुहुन्थ्यो। तपाईँको मासिलामा पनि युवै हुनुहुन्थ्यो, मोदीमा पनि युवै हुनुहुन्थ्यो, अब गङ्गाधर तिवारी पनि युवै हुनुहुन्थ्यो। अवसर दिएको त 79मा पनि हेर्नुहोस् त, तपाईँले पालिकाका अध्यक्षहरू हेर्नुहोस् त, कस्ता युवा युवाहरू आएका छन्। त्यस्ता युवा युवाहरू जसले युवा भएन युवा भएन भन्छ, उहाँहरूभन्दा पनि युवाहरू पनि आउनु भएको छ। उहाँहरूलाई अवसर दिँदाखेरि उहाँहरूले अब त्यस्तो ठाउँको महत्त्वपूर्ण ठाउँको जिम्मेवारी पाएपछि अवसर आफूले निर्माण गर्ने हो, आफूलाई चाहिँ त्यो ठाउँमा स्थापित गर्दै जाने हो। त्यसले भन्नु पऱ्यो के भने अब युवा भनेको ठेकापट्टामा एउटा सेटिङ हुन्छ अरे। कुनै चाहिँ ठेकेदारलाई चाहिँ ठेक्का दिनु पऱ्यो भने यति करोड बराबरको काम गरेको, यो क्षेत्रमा यति अनुभव भएको, यस्तो खालको लाइसेन्स भएकोले मात्रै आवेदन दिन पाइनेछ भनेर ठ्याक्क एउटा ठेकेदारलाई मिल्ने गरी चाहिँ क्राइटेरिया बनाउने, अनि उसले बाहेक अरूले हाल्न नपाउने। अब युवाहरूमा पनि भन्नु पऱ्यो ठ्याक्क यति वर्ष यति महिना यति गते जन्मेको हुनु पऱ्यो अनि मात्रै त्यो युवा हुन्छ। यो ठाउँमा या यो भूगोलमा जन्मेको हुनु पऱ्यो अथवा यो जातमा भएको हुनु पऱ्यो भन्नु पऱ्यो। युवा पनि होइन, अब कोही चाहिँ 42 सालको 42 वर्षको हुनुहुन्छ, अब 40 वर्षको वा 35 वर्ष भने 35 वर्ष 6 महिना 7 दिन भएकोलाई युवा मान्ने, 35 वर्ष 8 महिना भएकोलाई युवा नमान्ने हो कि फेरि? हामी कहाँ जम्मै प्रतिस्पर्धा भएको छ। जिल्ला क्षेत्रीय सभापति हेर्नुहोस्, भरभराउँदा युवाहरू छन्। जिल्ला सभापति पनि तिनटै युवा लड्नु भएको थियो, एउटा युवाले जित्नुभयो। त्यसैले दिने भनेको जिल्लाको सभापति म अर्जुन जोशीले दिएर कहीँ मिल्छ पाइन्छ?